कुनै शासकको फरमान मान्न हामी बाध्य छैनौँ। कुनै शासकको फरमान मान्न, तिनका आदेश मान्न हामी बाध्य छैनौँ। त्यसैले हामी भन्छौँ, रवि लामिछानेलाई अनुसन्धान गर्न तैँले पाउँछस्, कानुनले त्यो अधिकार दिएको छ। तर रवि लामिछानेलाई अनुसन्धानको नाममा हिरासतमा राखिरहने, दिनहरू लम्ब्याइरहने, 90 दिन एकपछि अर्को कसुर लगाएर, एकपछि अर्को कसुर थपेर 90 दिनसम्म हिरासतमा राख्ने जुन प्रपञ्च, जुन कानुनको छिद्र प्रयोग गरेर गरिँदैछ, हामीलाई त्यो स्वीकार्य छैन। रवि लामिछानेलाई अनुसन्धान गर, रवि लामिछानेलाई कति दिन बाहिर राखेर अनुसन्धान गर्नुपर्छ गर। 2 वर्षदेखि राज्यले विभिन्न शक्ति प्रयोग गरेर सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध अनुसन्धान गरिरहेको, 2 वर्ष राज्यको स्रोत साधन खर्च गरेर शक्ति दुरुपयोग गरेर गरिएको अनुसन्धानले रवि लामिछानेलाई दोषी देखाउन सकेन। तर यी स्यालहरू अहिले फेरि दुष्प्रयास गर्दैछन् कि रवि लामिछानेलाई रोकौँ। रवि लामिछाने एउटा व्यक्ति होइन, नयाँ आन्दोलन हो, नयाँ अभियान हो, नयाँ शक्ति हो। यो अहिलेको षड्यन्त्र भनेको व्यक्ति सिद्ध्याउने होइन, नयाँ अभियान सिद्ध्याउने, नयाँ शक्ति सिद्ध्याउने एउटा षड्यन्त्र हो। त्यसैले न्यायप्रेमी जनसमुदायहरू हामीले भनिरहेका छौँ, रवि लामिछानेलाई न्याय दिनु पर्दैन। रवि लामिछानेले अन्याय नै गरेको छैन, किन न्याय दिनु पर्यो? रवि लामिछानेलाई न्याय दिनु पर्दैन। न्याय दिनुपर्छ त 70 लाख भन्दा बढी सहकारी पीडितलाई हो। आज हामी पीडक, सहकारी पीडित भनेर कित्ता काट गर्न खोजिएको छ। सहकारीबाट सबैभन्दा पीडित हामी हौँ, रवि लामिछाने हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, जसलाई अन्यायपूर्वक हिरासतमा राखिएको छ। 1 रुपियाँ सहकारीको पैसा नलिएकालाई कुन कुन माइका लालले किर्ते गरेर पैसा ल्याए हामीलाई थाहा छैन। प्रतिवेदनले भनेको छ फलानु फलानुले पैसा लगेका हुन्, रवि लामिछानेले होइन। त्यसैले हाम्रो माग जो जो दोषी करार भएका छन् संसदीय छानबिन समितिबाट, तिनलाई अविलम्ब कठघरामा ल्याऊ, रवि लामिछानेलाई होइन। तथ्यले जे पुष्टि गरेको छ, तथ्यले जे भनेको छ त्यो गर, अरू नगर। हामीले भनेको त्यही हो, हाम्रो चेतावनी त्यही हो। सहकारी पीडित हो भनेर मास्क लगाएर आइरहनु पर्दैन। सहकारी पीडित हो भन्नेले मुख खुला गरेर अनुहार देखाएर आए हुन्छ। हामी सहकारी पीडितको न्यायको पक्षमा छौँ। उहाँहरू पीडित, हामी पीडित होइनौँ, हामी पनि पीडित हौँ। त्यसैले यो देशमा कति वर्ष भयो सहकारी पीडितहरूले हामी माथि अन्याय भयो भनेको, तर खोइ त यो देशको राज्यले आजसम्म सुन्यो? हामीले सुन्न खोजेका थियौँ, हामीले गृह मन्त्रालय सञ्चालन गर्दा सुन्न खोजेका थियौँ, तर हामीले त्यसलाई फत्ते गर्न सकेनौँ, किनकि सरकार ढल्यो। हामीले प्रधानमन्त्रीलाई, उप प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई चिठी लेखेर सहकारी समस्या समाधान गरौँ भनेको यहाँभन्दा अगाडि कसैले थियो? थिएन। रवि लामिछानेले उप प्रधानमन्त्री हुँदा भन्नुभयो कि विद्यमान कानुनले हुँदैन भने, विद्यमान कानुनले संशोधन गर्न, सम्बोधन गर्न सक्दैन भने नयाँ कानुन बनाएर भए पनि सहकारीका पीडितको बचत फिर्ता गर्ने ग्यारेन्टी गरौँ। जो सञ्चालकहरू बेइमानी गरेर भागेका छन् तिनलाई लिएर आऊ, तिनीहरूको सम्पत्ति यो कानुनले जफत गर्न दिँदैन भने नयाँ कानुन ल्याएर भए पनि जफत गरौँ र सहकारी पीडितलाई साना सहकारी पीडित हुँदै क्रमशः एउटा कार्यतालिका बनाएर उनीहरूको रकम फिर्ता गर्ने वातावरण बनाऊ भनेर उपप्रधान एवं गृहमन्त्रीले प्रधानमन्त्रीलाई क्याबिनेटमा चिठी लेखेको छ। यो इतिहास हो, यो इतिहास कसैले मेटाउन सक्दैन। धेरै सहकारी पीडित भन्नुहुन्छ के गर्नुभयो? त्यहाँभन्दा अगाडि मेरो प्रश्न छ, तपाईँका दलका नेताले के गरे यो 30 वर्षमा? तपाईँका दलका नेताले के गरे? तपाईँहरूको आँसुको व्यापार गर्नुभन्दा बाहेक। हामी भन्छौँ तपाईँहरू र हामी दुवै पीडित हो। तपाईँ र हामी एकै ठाउँमा नआइकन यो राज्यलाई झुकाउन सकिँदैन, सहकारी पीडितको बचत फिर्ता ल्याउन सकिँदैन। त्यसैले मुखुन्डो लाएर होइन, मास्क लाएर होइन, कसैले उरालेको भरमा होइन।
आफ्नो आत्मालाई साक्षी राखेर आउनुहोस्, संवाद गरौँ। समस्या कहाँ हो, त्यसको सम्बोधन कसरी हुन्छ, हामीले स्पष्ट कागजात ल्याएका छौँ, अवधारणा ल्याएका छौँ। हामी चाहन्छौँ सहकारी पीडितको न्याय सबैभन्दा माथि हो, रवि लामिछाने भन्दा पनि माथि हो। रवि लामिछाने भन्दा पनि सहकारी पीडित, समग्र सहकारी पीडितको न्याय हाम्रो प्राथमिकता हो। आउनुहोस्, मुकुण्डो बेचेर दलीय आस्था सबै त्यागेर साँच्चै सहकारी पीडित हुनुहुन्छ भने आउनुहोस्, सहकार्य गरौँ। होइन रवि लामिछानेलाई थुनेको भरमा, रवि लामिछानेलाई झुटो मुद्दा लगाएको भरमा, रवि लामिछाने हिरासतमा छ भनेर तपाईँहरूले काठी बजाएको भरमा, तपाईँहरूले अट्टहास हाँसेको भरमा यो देशको राज्यले तपाईँहरूको पैसा फिर्ता गर्दैन। सहकारी पीडितले बुझ्नुपर्ने एउटा तथ्य, अहिले जो जो दोषी छन् तिनीहरू थुनामा परेर अथवा कारागारै गए पनि तपाईँहरूको पैसा फिर्ता हुने ग्यारेन्टी छैन। तपाईँहरूको पैसा फिर्ता हुने ग्यारेन्टी छैन, किनकि भोलि उनीहरूले कैद काटेर बाहिर निस्किँदाखेरि उनीहरूले तपाईँलाई पैसा दिनु पर्दैन, किनकि उनीहरूले सजाय काटेर आइसकेका हुन्छ। त्यो स्थितिमा जाने हो भने ठिकै छ, पैसा माया मार्छु, फलानुलाई थुन्छु, फलानुलाई गर्छु भन्ने हो भने ठिक छ। होइन, पैसा चाहियो मलाई, सावा ब्याजसहित पैसा चाहियो भने अहिलेको यो राजनीतिक प्रतिशोधले समस्याको समाधान दिँदैन। तपाईँ सहकारी पीडित छेउकुना कतै बसेर सुनिरहनु भएको छ भने मेरो आग्रह हो, आउनुहोस्, आउनुहोस्, समस्या के हो, समाधान कसरी हुन्छ, हामी रोडम्याप सहित आउँछौँ। तपाईँहरू विश्वास गर्नुहोस्, अविश्वास गर्नुहोस्, जेसुकै गर्नुहोस्, यो राज्य सत्ताले, अहिलेको सरकारले, अहिलेको शासकले तपाईँहरूको भोट लिन्छ, तपाईँहरूको भोट लिन्छ, पैसा फिर्ता गर्दैन, ग्यारेन्टी हो यो। आदरणीय जनसमुदाय, म फेरि दोहोऱ्याएर भन्छु, सहकारी पीडित हाम्रा दुश्मन होइनन्, तपाईँहरूका पनि हामी दुश्मन होइनौँ, हामी तपाईँहरूका सहयोगी हुन चाहन्छौँ। त्यो आँट, हिम्मत, त्यो साहस छ भने आउनुहोस्, हामी तयार छौँ। अर्को कुरा, यो देशको राज्य सत्ता रवि लामिछानेलाई रोक्न होइन, रवि लामिछानेसँगै जागेको आशालाई निमोट्न, रवि लामिछानेसँगै नयाँ परिवर्तनको उत्साह जो आएको छ, नयाँ नयाँ शक्तिहरू आएका छन्, ती शक्तिहरूलाई निमोट्न चाहन्छ। किनकि वर्षौं वर्ष, वर्षौं वर्ष सत्ताको तर मारेकाहरू आफ्नो सत्ता जोगाउन चाहन्छ, यो मानवीय गुण पनि हो। तर त्यस विरुद्ध यो आम नागरिकको सहकारीको पीडितको मुद्दा सँगसँगै अब हामीले राष्ट्रियता जनजीविकाका मुद्दाहरूलाई पनि यही सडकबाट उठाउनु पर्नेछ। कि अब साँच्चीकै परिवर्तनको उद्घोष गर्ने बेला भएको छ। तर परिवर्तन हामी सबैलाई लाग्छ परिवर्तन भइदिए हुन्थ्यो, त्यसमा म सहभागी हुन नपर्दिए हुन्थ्यो, झ्यालबाट रमाइलो रमिता हेर्न पाए हुन्थ्यो, सडकको दायाँ बायाँ सेल्फी खिचेर भिडियो खिचेर यो परिवर्तनमा सहभागी हुन पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। तर यसरी परिवर्तन हुँदैन साथीहरू। परिवर्तन गर्न परिवर्तन चाहनेहरू सडकमा ओर्लिनुपर्छ। परिवर्तन चाहनेहरू सडकमा ओर्लिएपछि मात्रै परिवर्तन भएको इतिहास छ। इतिहास बनाउनेहरू कायरहरूसँग डराउँदैनन्। इतिहास बनाउनेहरू, इतिहास बदल्नेहरू यी राज्य सत्तासँग डराउँदैनन्, मुकाबिला गर्छौँ। हामी मुकाबिला गर्न सडकमा आएका हौँ। हामी सत्तासँग पौटे जोडी खेल्न सडकमा आएका हौँ। रवि लामिछानेको न्यायका लागि मात्रै होइन। रवि लामिछानेले अन्याय गरेका छैनन्, उनले न्यायको भिख मागिरहनु पर्दैन। उनले अन्याय गरेका छैनन्, दोषी होइनन्। उनले न्यायको याचना कोहीसँग गरिरहनु पर्दैन। यो देशको कानुन, यो देशको अदालत, यो देशको प्रहरी प्रशासन कसैको दबावमा परेन भने रवि लामिछाने अहिले यहीँबाट छुटेर जान सक्छन्। तर यो देशको अदालत, यो देशको न्याय प्रशासन, यो देशको प्रहरी प्रशासन स्वतन्त्र छैन। त्यसै कारण रवि लामिछाने अहिलेसम्म हिरासतमा बसिरहनु परेको छ।
यदि न्याय निष्पक्ष हुन्थ्यो, प्रशासन प्रहरीहरू निष्पक्ष हुन्थे, स्वतन्त्र हुन सक्थे, कानुनको दफा उपदफा पल्टाएर निर्णय गर्न सक्थे भने हामी यसरी सडकमा चिच्याइरहनु पर्दैन थियो। हामी भन्छौँ, ए सरकार, हाम्रो आवाज सुन, हाम्रो आवाज रवि लामिछानेलाई छोड भन्ने मात्र होइन है, सम्पूर्ण 70 लाखभन्दा बढी सहकारी पीडितलाई न्याय दिए भन्ने हो। त्यो न्यायको सुनिश्चित नहुँदैसम्म हामी सडकमा हुन्छौँ, तपाईँहरूको आवाजमा हुन्छौँ, तपाईँहरूको मोर्चामा हुन्छौँ। तर हामीलाई विश्वास गर्नुहोस्, विश्वासको वातावरण बनाउनुहोस्। मुखुन्डे लगाएर कसैले उचालिदिएको भरमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकलाई बिच्क्याउने प्रयास नगर्नुहोस्। बिच्क्याउनु भयो भने महँगो पर्छ, बिच्क्याउनु भयो भने महँगो पर्छ, ख्याल गर्नुहोस्। हामी पनि हातमा दही लिएर आन्दोलनमा, हातमा दही जमाएर आन्दोलनमा आएका होइनौँ। हाम्रो विरुद्ध कसैले षड्यन्त्र गर्छ भने हामी प्रतिकार गर्छौँ, तर यो प्रतिकार शालीन, शान्त, तर्कपूर्ण र तथ्यपूर्ण हुन्छ, शालीन, तर्क, तथ्यपूर्ण हुन्छ। त्यसैले साथीहरू, म हार्दिक आग्रह गर्दछु कि तपाईँहरू, हामीहरू सबै मिलेर यो देश बनाउने हो। यो एउटा अभियान हो। आज यो अभियानलाई ब्रेक गर्न, अवरोध गर्न खोजिएको छ, तर इतिहास बदल्नेहरू, बनाउनेहरू, लेख्नेहरू त्यतिकै हार मान्दैनौँ, हामी पनि हार मान्दैनौँ। यो मोर्चामा सधैँ यहाँहरूको साथ, सहयोग, समर्थनका लागि धन्यवाद। जय लुम्ती। वासीहरू, अन्यायका विरुद्ध यो बुटोलले जहिले पनि धावा बोलेको छ। अन्यायका विरुद्ध यो बुटोलले, यो रूपन्देहीले, यो लुम्बिनीले जहिले पनि धावा बोलेको छ। यो बुटोल, लुम्बिनी शान्तिको सन्देश दिने यो भूमिले अन्याय सहदैन। त्यसैले रवि लामिछाने एउटा व्यक्ति होइन, यो एउटा अभियानका रूपमा अघि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला कार्तिक 2 गते यता कास्की जिल्ला प्रहरीकोमा हिरासतमा राखिएको थियो र अहिले बयानका लागि फेरि रूपन्देही अथवा भैरवा ल्याइएको छ। उहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिइरहनु भएको छ। धेरैले भन्ने गर्नु भएको छ कि उहाँलाई सहकारीको रकम अपचलन गरिएको आरोप लगाइएको छ, तर तथ्यहरूले पुष्टि गर्छ उहाँले कुनै पनि सहकारीको एक रुपियाँ पनि अपचलन गर्नुभएको छैन। उहाँ कुनै सहकारीको सञ्चालक होइन, कुनै सहकारीको कर्मचारी होइन, कुनै सहकारीको सेयर सदस्य पनि होइन, उहाँ कुनै सहकारीको ऋणी पनि होइन। उहाँले आफैले औँठा छाप लगाएर, उहाँले आफैले ऋण पत्र भरेर, उहाँले आफैले मागेर कहीँबाट पनि कुनै सहकारीबाट पनि ऋण लिनुभएको छैन भन्ने तथ्य, कहीँबाट पनि ऋण लिनुभएको छैन भन्ने तथ्य हामीले भनेको होइनौँ। यो देशको संसदको एउटा सार्वभौम संसदको एउटा समितिले भनेको हो। संसदीय छानबिन विशेष समितिले भन्यो सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन। यो देशको सार्वभौम संसदको समितिले भन्यो उनी सहकारीको रकम अपचलनमा सहभागी छैनन्, दोषी छैनन्। तर कायरहरू, इतिहास बिगार्नेहरू, इतिहास रच्नेहरूलाई, इतिहास बिगार्नेहरू, इतिहासलाई बदनाम गर्नेहरू, इतिहास रच्नेलाई हिरासतमा लिन्छन्, परे जेल हाल्लान्, तर सत्य कहिल्यै दब्दैन। दोषी हो, तथ्य प्रमाण पुर्याएर दोषी हो भने रवि लामिछानेलाई आजीवन जेल हाल, आजीवन हाल। हाम्रो त्यसमा गुनासो छैन, तर राजनीतिक प्रतिशोध साधेर हुँदै नभएको अभियोग लगाएर, झुटा मुद्दा लगाएर यो देशको राज्यले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्न पाउँदैन। यो कानुन बरखिलाफ हो। हामी भन्छौँ, हामीले विधिको शासन मानेका हौँ, हामीले कानुनको शासन मानेका हौँ।
महिना भएको छ चाहिँ। तर विडम्बना के छ भने हाम्रो नेपालमा चाहिँ जति पनि भ्रष्टाचारको काण्डहरू भएका छन् त्यो तपाईँको 30 महिना पहिले भएको कुरा हो चाहिँ त्यो। तर आज सबै काण्डहरूमध्ये चाहिँ सहकारीको काण्डलाई चाहिँ तपाईँको बल्झाइएको छ चाहिँ, अनि त्यसको चाहिँ मेन दोषी रवि लामिछानेलाई चाहिँ स्थापित गरिएको छ। त्यो राजनीतिक प्रतिशोध हो चाहिँ। हाम्रो नेपालमा सहकारी ठगी भन्दा पनि तपाईँको चाहिँ नेपालीलाई बेच्ने मानव तस्करहरू पनि छन् हाम्रो नेपालमा चाहिँ। मन्दिरको सुन बेच्ने त्यही दलालहरू हाम्रै देशमा छन्। ललिता निवासको जग्गा खाने पचाउने हाम्रै देशमा छन्। तपाईँको दुनियाँभरको भ्रष्टाचारको काण्डहरू चाहिँ हाम्रो देशमा छन्। काण्डै काण्डको चाहिँ चाङ्ला लाग्छ होला चाहिँ। अनि त्यसको छानबिन यदि हुन्छ भने नेपालको चाहिँ पुरानो पार्टीका कुनै पनि नेताहरू बाँकी हुँदैनन् चाहिँ। त्यो रविभन्दा 10 गुणा ठुलो भ्रष्टाचारीहरू चाहिँ निस्किन्छन् तिनीहरू चाहिँ। तर हामी नेपाली त्यो काण्डहरू गर्ने दलालहरू भ्रष्टाचारहरूलाई चाहिँ सहँदै आइरहेछौँ। सधैँ परिवर्तनको लागि हामीले आवाज उठाउँदै आइरहेछौँ। विगत 40 वर्षदेखि हाम्रो नेपालमा चाहिँ परिवर्तन भएकै हो पटक पटक, तर चाहिँ हामीलाई त्यही चोर नेताहरूले झुक्काउँदै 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 एक पटक होइन, दुई पटक होइन चाहिँ 10-10 पटक 20-20 पटक मन्त्री भए, नेपाललाई लुटे, अझ पनि जनतालाई लुटिरहेछन्। तिनीहरूलाई अब फाल्ने बेला आइसक्यो, तिनीहरूलाई उखालेर फाल्ने बेला आइसक्यो। अब सुत्ने बेला होइन। म नेपाली जनताहरूलाई यो आह्वान गर्न चाहन्छु, एक एकजना भ्रष्टाचारीलाई, एक एकजना चोरहरूलाई चाहिँ जहाँ जहाँ बसेर छन् थुती थुती लाम तिनीहरूलाई यस बाटोमा घचाएर हामीले चाहिँ बल्ल हाम्रो नेपाल बन्ने हो, अदरवाइज बन्ने होइन चाहिँ। यो नेपाल एउटा यस्तो देश आज भइसकेछ जहाँ व्यवस्थापिका, जहाँ कार्यपालिका, जहाँ न्यायपालिकामा सबै दलालहरू बसिरहेछन्, कहीँ पनि चाहिँ न्याय दिनेवाला छैन चाहिँ। रवि दाईलाई हामीले न्याय मागिरहेछौँ। रवि दोषी होला, सजाय पाउनुपर्छ, तर रविभन्दा ठुलो दोषीहरू चाहिँ कुर्सीमा बसिरहेछन्, तिनीहरूलाई सजाय कसले दिने हो? न्यायालयले दिँदैन। तिनीहरूलाई सजाय हामीले दिने हो, हामीले दिने हो, तिनीहरूलाई छोड्ने होइन, घचार्नुपर्छ। अब सुतेर हामी बस्न सक्दैनौँ। त्यही भएर यहाँ उपस्थित रूपन्देही क्षेत्र नम्बर 3 का समस्त दाजुभाइ दिदीबहिनी बुवा आमालाई म विनम्र अनुरोध गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि नआउनुहोस्, आवाज नउठाउनुहोस्, रविको लागि नउठाउनुहोस्, तर अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सरकारी ठगीको विरुद्ध एक एक दलाललाई चाहिँ कोच्ने भनेर घचार्ने भनेर आवाज उठाउनुहोस्, सडकमा आउनुहोस्। अन्तिम कुरा, आज हाम्रो नेपालमा हामीले जो जसलाई विश्वास गऱ्यौँ सबैले ठगेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि पनि विश्वास गरेछौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतामाथि पनि विश्वास गरेछौँ, त्यही भएर पहिलोचोटिमा 21 सिट दिलाएछौँ। अब आउने चुनावमा 210 सिट पनि दिलाउँला, तर यसको ग्यारेन्टी कसले दिन्छ? यसको ग्यारेन्टी जनतालाई कसले दिन्छ? फेरि पनि भ्रष्टाचार हुन सक्छ, तर यसको विश्वास एउटा मैले दिलाउन सक्छु। तपाईँको पुरै 165वटा चोर जन्मे पनि नेपालमा, हाम्रो चाहिँ नेपालमा 165 चुनावी क्षेत्र छ, सबै चोर जन्मे पनि रूपन्देही क्षेत्र नम्बर 3 का नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, यो क्षेत्रको उम्मेदवारहरू तपाईँलाई ठग्ने छैन। यसको विश्वास दिलाउन चाहन्छु। म आफ्नो स्वर घटाउन सक्छु, मर्न सक्छु, यो माटोमा चाहिँ कहिले पनि मुख देखाउन, तर बेइमानी गर्न सक्दैन, न त बेइमानको सङ्गत गर्छु। आज हाम्रो रवि दाई कुनै पनि अपराध गर्नुभएको छैन, कसैलाई ठग्नु भएको छैन, तर उहाँ आज खोरमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ। त्यसको कारण हो उहाँले सजाय पाउनै पर्छ। उहाँले एउटा ठग र दलालको सङ्गत गर्नुभयो, सहकार गर्नुभयो, अन्जानमा गर्नुभयो, त्यसको परिणाम आज पुरै स्वतन्त्र पार्टीले, नेपाली जनताले भोगिरहेछ। तर यही बहानामा रवि दाईलाई जेलमा राख्ने बहानामा सहकारीको एक एक रुपियाँ सरकारले चाहे राज्य कोषबाट हुन्छ या तपाईँको नेताको खोल्टीबाट हुन्छ, हामीले त्यो पैसा निकालेर छोड्छौँ। जय नेपाल, जय घण्टी।
यो युवा नेताको।